यो गर्मीमा एउटा अचम्मको घटना मसँग म तपाईँहरूलाई सुनाउन चाहन्छु, हिजोको मात्रै। त्योभन्दा पछाडि थोरै मैले केही कुरा राख्नेछु। हिजो धेरै उकुस मुकुस गर्मीमा म पनि यही अधिवेशनको कसरी यसलाई सम्पन्न गर्ने होला, के गर्ने होला, कता गर्ने होला, यो मञ्च बन्द थियो, यता आएको थिएँ, उता गएको थिएँ, साथीभाइसँग भेटघाटमा थिएँ। गर्मी धेरै थियो, यस्तो चिसो खाउँ भनेर म गएँ। मैले चिसो मगाएर टेबलमा बसेँ। त्यहाँ टेबलमा एउटा चिसो आयो, त्यो फर्काउन पनि सकेन, एकछिन हेरेँ अनि त्यो चिसो खाएँ मैले। त्यो चिसो चिसो थिएन, त्यो चिसो अरू थपै केही थियो, मेरो भाषामा त त्यो दारू थियो। त्यो खाइसके पछाडि बत्ती जाने र आउने क्रम आजको भन्दा हिजो धेरै थियो। बत्ती गयो, बाहिर निस्के, संयोगले हिजो मैले चप्पल मात्र लगाएको थिएँ, जुत्ता लगाएर आएको थिएन। त्यो एउटा बोतलसँग म लडेँ अनि खुट्टामा अलिकति चोट लाग्यो। त्यो खुट्टा मुसार्नका निम्ति त्यो खुट्टा छाम्दै थिएँ, त्यो बोतलले मसँग बोल्यो, त को हो जनाया भन्यो। त्यही सुने मैले। अनि मैले यो सबै होटलको कुरा, मैले डेजी पाण्डे हो म भने मैले। त्यसपछि ए तिम्रो अधिवेशन छ र भन्यो। त्यसपछि मैले अँ छ, नगरको अधिवेशन छ। अरे अनि पहिला त एके ढुङ्गाना र डेजी पाण्डेको नाम बढी हुन्थ्यो यहाँ, अन्त त मात्र आइस। अन्त एके ढुङ्गानालाई पनि ल्याए, तँलाई त मैले चिने, चढ्या रहेछस् भने। आज यो मञ्चमा एके आइदिएको भए मैले त्यो बोतलसँग कमिटमेन्ट गरेँ, भोलि म एके ढुङ्गाना ल्याएर आउँछु, मेरो अध्यक्ष हो, हामी प्रतिस्पर्धी थिए, उहाँ जित्नुभयो, म हारेको, मैले मजाले भने। तर दुःखको कुरा आज कमला दिदीलाई म अनुरोध गर्न चाहन्छु, सूर्यबहादुर साइडमा हुनुहुन्छ, महादेवजी हुनुहुन्छ, उहाँले एके ढुङ्गाना ल्याइदिनु भएन, त्यो बोतलसँगको मेरो कमिटमेन्ट पुरा भएन। अब अर्को कुनै दिन उहाँलाई म अनुरोध गर्न चाहन्छु, यत्रो नगरको अधिवेशनको उद्घाटन समारोह छ, जिल्लाको अध्यक्ष आएर कमसेकम यो नगरको उहाँ हिजो बासिन्दा पनि हो, यसरी जान्छु है भनिदिएको भए धेरै राम्रो हुन्थ्यो, यसको शोभा पनि बढ्थ्यो भन्ने मलाई लाग्छ। त्यो कुरा हिजो हुन सकेन। आज त्यो हामीले चाहिँ मैले एकदमै यहाँ लज्जितै भएर यो कुरा राखेको तपाईँहरूको बिचमा। म एके ढुङ्गाना आएको भए यो केही कुरा नराखेर सँगै भात खान जाउँ त अथवा चिसो खान जाउँ भनेर लग्नेवाला थिएँ, बाहिर त्यो भएन। त्यसो भएर यसरी पनि कतिपय सन्दर्भमा हामीलाई चाहिँ अप्ठ्यारो पर्दो रहेछ र यो मञ्चमा र यो हलमा हामी उपस्थित जति भएका छौँ, मलाई लाग्छ श्रद्धेय आजको प्रमुख अतिथि लेखराज भट्ट कमरेडले दारू खानुहुन्न भन्ने मैले सूचना पाएको छु, झपट रावले पनि खानु हुँदैन भन्ने मैले सूचना पाएको छु। यो हलभित्रका हामी धेरै थोरै पुरुष अपवाद बाहेक सबै दारू खाँदा रहेछौँ र महिला दिदीबहिनीहरूमा कसैले अपवादको बाहेक कसैले पनि खानुहुन्न। यो कुरा मेरो अनुभव मैले तपाईँहरूको बिचमा राखेँ, बाहिर यो कुरा यहाँ राख्नु हुँदैन। अब थोरै कुरा यो अधिवेशनको सन्दर्भ र योभन्दा अगाडिका अधिवेशनको सन्दर्भ पनि म तपाईँहरूको बिचमा राखौँ। हामी जिल्ला अधिवेशन सम्पन्न गरिसके पछाडि एक किसिमको पार्टीको नयाँ उत्साह उमङ्गका साथ हामी अगाडि बढौँला भन्ने हाम्रो कुरा थियो। मलाई यो बिचका केही केही हामी जिल्ला अधिवेशन सम्पन्न भइसके पछाडि हामीले हाम्रो कार्यभार हस्तान्तरण गरिसके पछाडिका दिनहरूमा यो पहिलोचोटि नगरको दोस्रो अधिवेशनमा लम्कीचुवाले सम्झ्यो। यसका निम्ति आजको अध्यक्ष गर्नुभएका अध्यक्ष नगरको इन्चार्ज राम बोगटी र कमला दिदीलाई म विशेष धन्यवाद दिन चाहन्छु, सम्झिनु हो। र म यहाँ हाम्रो जिल्ला इन्चार्ज कमरेड पनि हुनुहुन्छ, उहाँसँग पनि जिल्ला सचिवको हैसियतले मैले काम गरेँ र उहाँलाई पनि म के भन्न चाहन्छु भने हामी हारेका मात्रै हो, एमालेको एउटा सानो छनौटमा सकिएको होइन। तपाईँ इन्चार्ज भइरहँदा यो किसिमको तपाईँको नेतृत्व पनि हामीले देख्न पाऊँ। तर मैले के सुन्ने गरेको छु भने सामाजिक सञ्जालमा आज मात्रै आएको छ, योभन्दा अलि अगाडि पनि सामाजिक सञ्जालमा मैले पढेँ, जिल्ला कमिटी ठिकसँग चलिरहेको छैन, जिल्ला कमिटीका निर्णयहरू ठिकसँग अगाडि बढिरहेका छैनन्। ती कसरी भए, किन भए र त्यो जिल्ला अधिवेशन पछाडि मार्केटमा आएका कतिपय कुराहरू पनि एमालेको भविष्यका निम्ति पनि राम्रा छैनन्। त्यसो भएर यसलाई कसरी सच्याउने होला? 2-3 महिना मात्रै भएको छ। जिल्ला कमिटीले गरेका निर्णयहरू अत्यन्तै आलाकाचा भए। इन्चार्जले त्यो हेर्ने मात्र होइन, इन्चार्जले त्यसलाई निर्देशन गर्ने हो, ठिक ठाउँमा करेक्सन गराउने हो, नेतृत्वलाई ल्याएर माफी मगाउने होइन।
कार्यक्रममा आएर माफी मागेर नेतृत्व बलियो हुँदैन। हामीले लामो समयसम्म नेकपा एमालेको नेतृत्व गरेका मान्छेहरूलाई चित्त दुखाएका छौँ। डेजी पाण्डेको पक्षमा उभिएको मान्छे भनेर मान्छेमाथि जुन किसिमको अन्याय भएको छ, चुरे गाउँपालिकाको अध्यक्ष पछि निर्वाचित उहाँ जिल्ला कमिटी सदस्य हुनुभयो, अहिले निर्वाचित अध्यक्ष पनि हो, उहाँले पार्टी छाडेको घोषणा गरेको छ। यो गम्भीर सङ्केत हो नेकपा एमाले जिल्ला कमिटी कैलालीले गरेको अपमानको। त्यस्तै अरू पनि कतिपय साथीभाइहरू छन्, लम्कीचुवामा पनि त्यो देखिएको छ। म त सचिव भइरहँदाको मेरो अनुभव छ, हरेक निर्णयहरू, हरेक सर्कुलरहरू मैले इन्चार्जलाई नदेखाएर इन्चार्जले ओके नभएर हामीले केही पनि गरेनौँ। तर आज इन्चार्जसँग समन्वय हुन्छ कि हुँदैन? इन्चार्जले त्यो कुरा गरिरहनु भएको छ कि छैन? इन्चार्ज खालि आसन ग्रहण र भाषण ग्रहणका लागि मात्र होइन होला। आजको मात्र मैले एउटा पत्र देखेँ, यो केही पनि के अरे जनवर्गीय सङ्गठनको प्रतिनिधित्व हुँदैन भन्ने निर्णय आएको छ भनेर आयो। त्यसपछि गएर जिल्ला कमिटीका उपाध्यक्ष लोकेन्द्र साईले मसँग कुनै शब्द नसोधेर यो आएको सर्कुलर मान्ने के अरे यो विज्ञप्ति मान्ने हुने छैन भनेर चाहिँ आयो। त्यो पनि जग हँसाइ हो। नेतृत्व यी सबै कुराको नेतृत्व गर्नुपर्छ, जिम्मा लिनुपर्छ। हामी बाहिर रहने भित्र रहने कुरा सामान्य प्रक्रिया हो। त्यहाँ छैनौँ, यहाँ छौँ, यहाँ नभए अन्त कतै जाउँला। मैले महासचिव कर्णलाई भेटेर भने तपाईँ अब मेरो जिम्माको सन्दर्भमा चाहिँ प्रदेश कमिटीमा मेरो इच्छा थियो, भएन, केही छैन, म वडा कमिटीको अध्यक्ष हुन चाहन्छु। लम्कीचुवा वडा नम्बर 9 को वडा अध्यक्ष भएर म काम गरेँ, तपाईँ त्यो उद्घाटन समारोहको प्रमुख अतिथि आउनुपर्छ कमरेड भनेर मैले कुरा राखेर आएँ। मलाई केही पनि समस्या छैन, म अहिले पनि तलै बसेको छु। त्यसो भए नेतृत्वले विवेक प्रयोग गर्न सकेन, न्याय दिन सकेन, त्यो नेतृत्वै हुँदैन। कैलालीमा आज त्यस्तै भएको छ। जिल्ला कमिटी डेजी पाण्डेको पक्षमा उभिएकै आधारमा कसैले कत्लेआम हुने हो भने मिसन 84 आजैदेखि समाप्त भएको हुन्छ। यी सबै कुरालाई ठिक ठाउँमा ल्याएर जाने हो भने कैलालीका हरेक निर्वाचन क्षेत्र, 5वटा निर्वाचन क्षेत्र, 10वटा प्रदेशका 13वटा पालिकामा एमाले लज्जाजनक रूपमा काहीँ पनि शिर नेउराउनु पर्ने अवस्था छैन। नेकपा एमालेको ताकतलाई एक ठाउँमा कसरी ल्याउने भन्ने नेतृत्व कैलालीलाई चाहिएको छ। आज त्यो देखिएको छैन। बजारमा देखिन्छन्, सुनिन्छन्, जिम्मेवारीमा नभइसके पछाडि धेरैले धेरै कुरा लाउँदा रहेछन्। म सुन्छु कतिपय बेला, देख्यौ कमरेड लेखराज भट्ट उहाँ त सानसानो एउटा रोटी समुदायको नेतृत्व गर्दै हुनुहुन्छ भनेर कसैले कानमा हाल्छ। अनि अर्कोले आउँछ, देख्यौ पार्टी त यस्तो भइसक्यो, यो चाहिँ दीपक देवकोटाको नेतृत्वमा अर्को एउटा समूहको नेतृत्व छ भन्छ। अनि देख्यौ त रणबहादुरहरू चाहिँ अर्को एउटा नेतृत्व गर्दैछन् भन्छन्। त्यसो यी सबै कुरालाई नेतृत्वले कति सुन्ने, कार्यकर्ताले कति सुन्ने र त्यसलाई कसरी हामीले फिल्टर गर्ने र त्यसलाई कसरी हामीले चाहिँ हाम्रो आफ्नो पार्टीको बाँकी पार्टी जीवनमा लागू गर्ने भन्ने सन्दर्भमा पनि कार्यकर्ताहरूलाई हामीले प्रशिक्षित गर्नु छ। नजिक नजिक आएका कार्यकर्ताहरू अलिकति मैले त्यो दिन पनि भनेको थिएँ, धनवीर, दलवीर र बलवीरहरूको हाबी जसरी देखिँदैछ, हामी नेतृत्व खोज्दै गर्दा सम्पत्ति भएका मान्छेहरू, गाडीमा हिँडाउने मान्छेहरू अनि प्लेन टिकट काट्ने मान्छेहरूलाई मात्रै अगाडि पठायौँ र गाडी चलाउनेवालाले मेरो गाडी भएन भने त यो नेतृत्व कसरी हिँड्ला, अनि खाना मैले नखुवाएँ भने त नेतृत्व कसरी चल्ला भनेर हल्ला गर्दै हिँड्ने हो भने पार्टी आज जसरी हामीले नेकपा एमालेलाई हेरेका छौँ, शून्य सिटवाला हामी प्रदेश, शून्य सिटवाला हामी सङ्घ, अनि त्यो भोलि शून्य सिटवाला स्थानीय तह हुने ठाउँमा पार्टी जान्छ। त्यसो भएर यी सबै नेतृत्वले सबै किसिमका विचारहरू, हारेकाहरू, जितेकाहरू, हार्न नसकेकाहरू, लड्न नसकेकाहरू सबैको नेतृत्व गर्ने पार्टी बनाउनका निम्ति लाग्न जरुरी छ। यो नगरमा पनि केही केही समस्याहरू देखिएका छन्। नभएको चिज हामी लडाइँमा हारेका छौँ कतिपय सन्दर्भमा। साथीभाइहरूले, मेरो क्लियर कुरा छ, लामो समयदेखि यो नगरको नेतृत्वमा शेरबहादुर विष्टले चाहिँ आकांक्षी भएर काम गरिरहेको स्थिति हो। निरन्तरता पनि शेरबहादुर विष्टको, मलाई केही भन्नु छैन, यहाँबाट घोषणा गरे हुन्छ, शेरबहादुरलाई बनाऊ, केही ठुलो कुरा छैन, तर बाँकी कुराका सन्दर्भमा पनि हामी छलफल गरौँ। अनि काठ कोठरीमा बसेर चाहिँ योजना बनाउने, फिल्डमा लामो समयदेखि खटिरहेको मान्छे, अनि यो त टेर्दैन, टेर्ने भने क्या हो? पार्टीका अधिवेशनहरू गुलाम तयार गर्ने अधिवेशन हुन्।
नेताहरूको चाकरी गर्ने चाकरहरू बनाउने हो नि त अधिवेशनहरू। डेजी पाण्डेसँग त्यही एउटा चार्ज लागेको टेर्दैन भनेर। कसको गुलामगिरी बन्नलाई यो पार्टीमा 32 वर्ष लगाएको होइन, कसैको गरिन्न। सूर्य चिन्हको गुलाम हो डेजी पाण्डे, बाँकी कसैलाई टेर्नुपर्ने केही जरुरी छैन। पार्टीका निर्देशनहरू, विधानहरू राम्रोसित पढेको छु, पालना गरेको छु, जिन्दगी लगाएको छु। बाँकी पनि त्यही हो। आज पनि हामीले मलाई नटेर्नेहरू, फलानालाई त्यसले टेरेको छैन, मानेको छैन, किन बनाउने भन्ने स्वरहरू सुनेका छन्। ती स्वरहरूलाई यो दोस्रो अधिवेशनले दबाउन सकोस्, अनि मात्र हामी मिसन 84मा नेकपा एमालेलाई लम्कीचुवामा 1 नम्बरको पार्टी बनाउनेछौँ, 2 नम्बरमा 1 नम्बरको पार्टी बनाउनेछौँ, सिङ्गो सुदूरपश्चिममा 1 नम्बरको पार्टी बनाउनेछौँ।